तोपखाना मुनि पनि यस्तो रहेछ है नजारा। आमामा पर्छ। तर यहाँ आएर हेर्दाखेरि चाहिँ लक रहेछ। टायरको गोटी सोटी केही त छैन नि त, कार्टुनमै लेख्नु भएको अरे, किनकि अब हाम्रो सब।
अरे भुमभुम बिर्सेला जस्तो भइसक्यो।
म त पुरै मिस गरेँ मेरो लागि त।
Thank you thank you. काँक्रा वावे चिप्स भुजा। हेलो नमस्ते पेपलु टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हाहा, केटा त अलवेज ह्याप्पी पक्ला भइरहेको छ नि त केटा है। अनि आज फेरि जाँदैछु म सहयोग लिएर 11 माइलतर्फ। अस्ति एकपल्ट वीरेन्द्र दाको घर बनाउँदै गर्दा एकजना आन्टी आउनु भएको थियो है, आँखाको प्रब्लम छ भनेर। उहाँ पनि एकदमै निडी हुनुहुँदो रहेछ। धेरै मैले यताउति सोधी खोजी पनि गरेँ, तर पनि हजुरहरूको अगाडि पनि राखौँला के हो कसो हो भनेर होइन। अनि हाम्रो एकजना फ्यामिलीले अस्ति नै पठाइदिनु भएको छ सरले, लक्जम बगबाट क्यास टु होइन, कति पैसा पठाइदिनु भएको छ, त्यो ह्यान्डओभर गर्दा नै बताउँला हजुरहरूलाई है। या let's go. Okay यो धेरै दिन बाद हाम्रो मिस्टर भरत सरको एन्ट्री
ल ल नमस्कार सबै युट्युब परिवारलाई। के भन्नु, धेरै दिन बादमा अब बसले फेरि अब हाम्रो चालु छ भिडियो, आजदेखि अब आयो।
होइन। टायरहरू चाहिँ नहाल्ने अब त्यसो भने
टायरहरूको भयो भने हाल्नुपर्छ,
कहिले
अब कहिले हालिदिन्छ त अहिले हाल्नु पर्यो
अन्त हालिदिन्छु भनेको त हिजो, अन्त मानेन त ट्याक्कै अन्त लोको।
होइन। अब डकुमेन्ट चाहिँ फेल बिना कहाँ जानु रिक्स लिएर अन्त भाइ।
ए त्यो भएर डकुमेन्ट्स पनि बनाउनु पर्ने
अन्त अब त्यो फेल भइरहेछ, त्यहाँ गएर ठ्याक्कै ठुङ्दियो भने फेरि गइहाल्यो।
सदा।
लामा जलपाइगुडीतिर धाउनुपर्छ फेरि त्यहाँ त हो।
ओके लु, अब चाहिँ हामी सरर निक्लिसक्यौँ है। ल्याउनु के खाएको अलिकति दा यो खानुहोस् है, लिए है।
मुख मुख मिठा
अब हामी 11 माइल गएर बोजूलाई भेट्ने है त। Okay then let's go to Bum.
बुम धेरै वर्ष बाद। अरे भुमभुम बिर्सेला जस्तो भइसक्यो, बसले के गर्दैन गर्दैन अन्त हो। ठिकै रहेछ भुमभुम चाहिँ, ठिकै रहेछ।
ठिकै छ। ए धेरै वर्ष बाद भुमभुम गरिदिएको।
धेरै वर्ष, अब वर्ष लाग्यो नि अन्त, अब 10-15 दिन त अब 15-10 वर्ष जस्तो हो नि होइन।
अँ तिमीलाई कस्तो लाग्यो? ओके let's go है त। अहिले चाहिँ हामी 11 माइल तोपखाना आइपुग्यो। अनि 11 माइल तोपखानाको नजारा यस्तै छ, आगे पछि। यहाँबाट चाहिँ हामी जाने हो डाउन है। महेन्द्र लामा सरको घर सोध्दै जाने हो, त्यसपछि बोजूलाई ठ्याक्कै भेट्छ है। यहाँ भाइसँग अलिकति कुराकानी गरौँ। नमस्ते सर।
हजुर।
सर सन्चै हुनुहुन्छ?
हजुर।
कता जानुभएको सर?
बहिनी लिनु।
बहिनी दिनु कुन स्कुल पढ्छ?
कन्भेन्ट।
तिमी कन्भेन्ट पढ्छ?
बहिनी।
ए बहिनी, तिमी इन्डिया टिबेटन।
म इन्डो टिबेटन।
ल राम्रो पढ्नु है। ल सुन न, यहाँनिर महेन्द्र सरको घर कता होला?
हुन्छ। महेन्द्र ऊ पर।
ऊ पर हो।
हजुर, यताबाट जानुपर्छ।
ए ल ल thank you. ल ओके जाउँ त यता।
हुन्छ।
तोपखाना मुनि पनि यस्तो रहेछ है नजारा। आम्मामा, सानो सानो त छैन त बिल्डिङहरू त, बाफ्रे। माथिबाट त कम्ती देख्छ, यता त पुरै रहेछ। सोध्दै सोध्दै हामी बढ्दैछौँ अगाडि, धेरै अगाडि नै जानुपर्ने रहेछ। उतै अरे, उतै यहाँ सोध्नु न। बल्ल बल्ल चाहिँ भेट्यो हामीले बोजू बस्ने घर है। बोजू चाहिँ यो सानो रुममा बस्नु हुँदो रहेछ, यो सबै रेन्टको रहेछ होइन। तर यहाँ आएर हेर्दाखेरि चाहिँ लक रहेछ। अनि हाम्रो बिल्डिङको मालिक साहबलाई पनि भेट्यो है, हाम्रो महेन्द्र सर है त। सर तपाईँ है? महेन्द्र सरलाई पनि भेट्यो, खुसी लाग्यो। उहाँसँग अलिक डिटेल्स लिएँ, उहाँहरूलाई अलिक साह्रो इच्छा छ भन्नुहुँदै थियो। आज भेट्नु आएको थियो, भेट भएन, फेरि कुनै दिन भेट्नु आउँला सर है। एकदम हवस् sir, thank you very much. हाम्रो बिल्डिङ पुरा बिल्डिङको मालिक साहब हुनुहुँदो रहेछ। हुन्छ thank you है, हुन्छ बाई बाई। ल अब निक्ल्यो हामी यहाँबाट है। अब बोजूलाई भेट्नु आएको थियो, तर बोजूलाई भेट्नु पाएन, के गर्नु, अफसोस त्यही रह्यो। अनि त्यही बोजूलाई भेटेको भए चाहिँ कुराकानी भएको भए चाहिँ हामीले सबै बुझ्नु सक्थ्यो नि त है। यो भयो त्यो भयो, यस्तो के भयो कसो भयो तपाईँहरूलाई बताउनु सक्थ्यो नि त। अब बाहिर चाहिँ निक्लिनु हुँदैन हौ, यो फेरि बाहिर गइहाल्नु खोज्दो रहेछ नि त। ल बस ल, यहाँको काम हाम्रो सक्यो, खतम हो। अब हेरौँ अरू काम छ हाम्रो। अब हाम्रो के काम छ भने हाम्रो पिकनिकको सेट गर्नुपर्ने छ टाइमहरू। हामी पिकनिक कहिले जाने भन्दा पिकनिक चाहिँ हाम्रो नुक्की शेर्पा नाना र टाँसी शेर्पा नानाले है अस्ति पिकनिक माथिको नानाहरूलाई सबैजनालाई जुन चाहिँ हामी यहाँ कामहरू गर्दै गर्दाखेरि त्यहाँनिर वीरेन्द्र दाको घर बनाउँदाखेरि खानाहरू लिएर आउनुहुने नानाहरूलाई एकपल्ट बाहिर कहीँ आउटिङ लानुहोस् है भनेर 5000 पठाइदिनु भएको छ नि त। अनि त्यही पैसा चाहिँ आज म नानालाई 3000 ह्यान्डओभर गरिदिउँ, मतलब गरिदिन्छु। त्यो अब के के सागसब्जीहरू किन्ने सब्जीहरू त्यस्तो टाइपको। अनि त्यो गर्दा चाहिँ अहिले हामी पर जाँदैछ लोप्साङको घरमा है। लोप्साङ पनि एकदमै भ्लग हेर्नु नपाएर होइन हुन्छ नि। अस्ति नाना पनि आउनुभएको थियो घरमा, हना नाना, लोप्साङको मम्मी है, हना नानाको आमा पनि आउनुभएको थियो। अनि त्यही आज चाहिँ पर लोप्साङलाई भेट्दै त्यहाँ गएर त्यहीँनिर नानाहरू पनि आउनुहुन्छ अरे। त्यहाँ पैसाहरूमा अलिकति ह्यान्डओभर गरेर चाहिँ त्यस्तै हो आजको भ्लग पनि होइन। अब बोजूलाई भेटेन के गर्नु अब, त्यस्तै भयो कहानी। के के छ भर त विचार
यस खै त बोजू चाहिँ कहाँ हरायो खतम।
खत्तम। अहिले चाहिँ हामी तल्लो बाटो है, यहाँ गुरुमा एकछिन आयो। अब खाली हात त जानु भएन नि त, त्यसले गर्दा केही सानोबाट कोसेली, त्यस्तो हेभी कोसेली होइन, हल्का जस्तुर भन्ने टाइपको मात्रै। यहाँ ढोलोले किनिरहेको छ, ढोलो मसँग फुल्लिरहेको छ, घरि जाउँ घरि नजाउँ भन्छु नि त म हो, त्यसले गर्दा फुल्लिरहेको छ। दिमाग खत्तम केटाको, क्यान्सल गर्नु जस्तो पनि लागेको थियो। अब अरू बेला जाउँ सोचेको थियो, फेरि फेरि आउँछु भनिसकेको छ नि त होइन, त्यसले गर्दा हामी जाँदैछ। अनि हाम्रो यहाँ दर्पण स्टोरको मालिक साहबलाई पनि भेटौँ है। नमस्कार मालिक साहब, कस्तो हुनुहुन्छ सर?
एकदम सन्चै। तपाईँ?
के भन्नु सर, तपाईँको आशीर्वादले
हेलो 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 सबैजनालाई नमस्कार।
तपाईँको पैसा एकदम हिजो मैले ह्यान्डओभर वहीँ सर है हाम्रो दर्पण आज दिन आउँछ नि, हिजो दिन सुरु भयो, हिजो दिन सुरु भयो, हिजोको भ्लग आज आउँछ हो।
भ्लग कहिलेदेखि आउने हो? आजदेखि आउँछ कि भोलिदेखि? हिजोदेखि सुरु। हेलो एकदम मिस गरेँ सबै, म त पुरै मिस गरेँ।
एकदमै
मेरो लागि त आधी घन्टाको टाइम त।
thank you thank you. अनि हाम्रो दर्पण स्टोरको सरले नै पठाइदिनु भएको थियो नानीलाई 10,000, अस्ति माथि इन्भर्टरको पनि किनिदिनु भएको थियो, उहीँ सर हुनुहुन्छ। हजुरहरू एकदम नभुलिकन दर्पण स्टोर चाहिँ भिजिट गर्नु होला। हेलो सर, उहाँको बिजनेसको लागि भनेको होइन मैले, उहाँको यो छ नि जुन चाहिँ मुटु ढुकढुक गर्ने त्यो चाहिँ अब एक नम्बर छ।
हुन्छ, thank you. होइन, जति हुन्छ गर्दै जाउँला, गर्दै जाउँला। हेल्थलाई अलिकति राम्रो गर्दै जानुपर्छ।
ओके सर, हुन्छ है, भेटौँ हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
के भन त,
कुन चाहिँ अस्तिको?
स्वेटर हेर्ने फेरि ढोलोले हो। अनि एकछिन यहाँ गाडी रोकेर चाहिँ म माथि घर पनि गएको थिएँ नि त, ल्यापटप ब्याग पनि लिएर आएको छु है।
यस ओके
तर त ओके बोडोको फेरि अब यो टायरको गोटीसोटी केही त छैन नि त, अब हिँडिहाल्छ भाइ भन्दैछ हो। अब यो अब के गर्नु, अब टायर अब के गर्नु, हाल्नै पर्ने हो।
हाल्नुपर्छ नि अब क्लास त
जाउँ त यापै आउँछ, मजाले आउँछ, हेर्नु है सर ल, thank you. ताला लाग्छ त नाना अन्त। हेलो नाना, कस्तो हुनुहुन्छ? ल एकदमै आशीर्वाद चाहिँ बनाइराख्नु पऱ्यो है। आज झन् केले यस्तो हो, आज तपाईँलाई पैसा दिनु भनेको छ,
हुन्छ मलाई। यस
आउनु नि, कसले भनेको थाहा छैन त्यो त मलाई।
कति बेला आउनु?
हामी चाहिँ आइपुग्यो है त लोप्साङ भाइको घर। क्यास टु तपाईँलाई दिइराख्नु भनेको छ हो, 30,000 छ। अब के गर्नुहुन्छ,
हुन्छ म उठाएँ।
पहिला यो ब्याग राखौँ, त्यसपछि मेरो भाइलाई भेटौँ।
एक्लै आउनुभएको?
कता बत्तीहरू त बाल्नु पऱ्यो नि अन्त, अँधेरोमा त हुँदैन त। I love you, खोइ खोइ I love you खोइ, अब भन्दैन त फेरि। हो I love to भन्दैछ, टु you हो। आइसाला खोइ चुम्मा खाइदिउँ त।
हजुर
ल ठिक छ नि त, म आएँ अब, खुसी छ कि छैन? पुरा खुसी?
खोइ यहाँनिर ढोक गरेको हामीलाई, ढोक गरेको खोइ छे गरेको ए भन्छ, अब त्यस्तो त भन्छ ए भनेर।
कोसीले ह्यान्डओभर गर्छु ल।
ओके।
हेलो नाना, I love you. के ल्या भयङ्कर छ त अन्त कटिङ त, यता हेर्दा हेर्नु अब हेलो त भनिदिइहाल्नु नि अन्त।
अहिले भन्छ नि त हौ।
कहिले कहिले
हेलो हाई नमस्ते।
आमामा ओभर छ त अन्त, होइन तपाईँको कोसेली ल के ल्याउनु पाएन। हेलो म्याडम नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
आम्मा आमा यहाँ त अन्त बत्ती बाल्नु त यहाँ सर पनि रहेछ त हाम्रो, अँधेरोमा त नबस्नु नि हौ तपाईँहरू। नमस्ते हजुर, तपाईँ एकदम क्वालिटीहरू कसरी रेडी प्रोफाइलहरू ओछ्याएर यहीँ नै हो पार्टी आज। डबल बबल कि डबल?
अहिले भोलि भनेको छैन हौ कति के छ।
दामी। आमा नाना अन्त फ्रिज त अन्त त दामी छ त हौ, खोलौँ हेर्नु क्या दामी रहेछ है, कालोमा रहेछ नि त हौ। आमामामामामा यो कालोमा चाहिँ के छ अब, खाली छ त अन्त कालोमा त अन्त चक्लेट रहेछ हो। आमा यहाँ चाहिँ रहेछ अलिक दामी रहेछ फ्रिज। यो फ्रिज ल्याउनु त कस्तो साह्रो पऱ्यो होला है माथिबाट।
तलबाट ल्याएको
अन्त म्याडम के बनाउनु भएको तपाईँले, भयङ्करै भुट्नु हुँदैछ त।
चिकन बनाउँदैछु।
यता हाइहेलोहरू भनिदिनु भयो।
नमस्ते सबैजनालाई, धेरै दिन बाद।
ओके छ तपाईँ दामी।
एकदम।
मेरो भाइले भन्दैछ म पुरा लुते भयो अरे, हो? केले भएको लुते? टेन्सनले? के को टेन्सन भएको? के अब ए भन्नु हुँदैन है? म नि ओभर छ नि ट्रिक्सहरू फेरि उसको।
कसले दिएको टेन्सन चाहिँ? तिमीले दिएको टेन्सन?
कसले दिएको टेन्सन? कसले दिएको टेन्सन? दुश्मनले? दुश्मनलाई टेन्सन दियो दुश्मनले है। तर मैले सरापिनँ, के पनि भनिनँ, छोडिदिए। के सराप्नु अन्त होइन? के भयो? रुनु आँसु निकाल्दैछ, के भयो? रुको।
टेन्सन भयो होला नि त उसलाई। टेन्सन भयो तिमीलाई? भात चाहिँ किन नखाएको अस्ति बेला त? किन नखाएको भात? हँ? के कसको बसन्तको फोन स्विच अफ भएर रिस उठेर?
फोन स्विच अफ अरे हौ। भात नखाएर खाना नखाएर अरे
बसन्तको फोन स्विच अफ भयो भने चाहिँ तिमी भातहरू खाँदैनौ अन्त?
लकमा आएर अब खान्छ होइन? आउँछ भ्लग आउँछ, आज दिन भ्लग आउँछ, सुर्ताउनु पर्दैन ल, आउँछ ल। खोइ हुन्छ भनेको। सबै युट्युब फ्यामिलीलाई लभ you भन न अन्त, खोइ मजाले भन न। लु नि त दुईजना सँगै आउनु त, लु दुईजना सँगै ज्याम्मै माया भनिदेऊ नि त। आमा ज्याम्मै माया है। पसिना पसिना चाहिँ किन भएको अन्त?
ओभर एक्साइटेड भन न।
एक्साइटेड? के भएर एक्साइटेड भएको? खुसी भएर? ल स्याबास, दामी छ नि मेरो भाइ। यहाँ चाहिँ हाम्रो चाहिँ अब हिसाब किताब हुनु सुरु भयो।
1 किलो पक लेख्नु
हिसाब किताब भन्दा नि पिकनिकको दिन हामीले के के खाने, के के को मासु लाने, के सब्जी लाने, चामल कति चाहिन्छ है।
है बहिनी, 1 केजी पक पनि लेखिदिनु, बिफ 1 केजी बिफ 15।
हाम्रो चाहिँ झन् कतिजना भयो दा हाम्रो टोटल? 15जना छ भइसकेको छ। म्याडमले एकदमै लेखा जोखी गर्नु हुँदैछ हो। अनि कति के लाग्छ त्यो हिसाब किताब पनि गर्ने,
अन्त अब त्यो खाजा गएर खाजा
के के खाने?
के के खाने।
खाँदा अन्डा एक्स्ट्रा।
अनि नानालाई पनि जाउँ भनेको एकदमै नाना अब नानी हेर्नुपर्छ भन्नुहुँदैछ, म बोकिदिन्छु भन्दा पनि अब भर्खर त तिमी निक्लेको फेरि कम्बर भाँच्यो भने भन्दैछ हो। तिमी नजाने पिकनिक ट्याक्कै?
ब्रेड 5वटा।
ल सर त जाने होइन पिकनिक?
प्रोफाइल आउँछ कि त तिमी लडीबडी गरिबस् त्यहाँनिर।
किन
त्यसो मुरी पनि लेखिराख्नु, मुरी
त्यो दिन त जानुपर्छ, गाडी त फ्री गर्नु पऱ्यो नि त्यो दिन त। अन्त थट जानुपर्छ।
गाडी त लगाउँछ कि तर यहाँ लाने मान्छे लाने मान्छे हुँदैन। प्रोफाइल आउँछ तिमी र म लडीबडी गर्नुपर्छ कि।
यहाँ हाम्रो मजाले नै लेख्नु हुँदैछ, कार्टुनमै लेख्नु भएको अरे, किनकि अब हाम्रो सामानहरू सबै कार्टुनमै हालेर लानुपर्छ नि त, त्यसले गर्दा।
राम्रो यस्तो छ कार्टुनमा फेरि।
मुरी हो, भुजा पनि लेख्नुहोस् है।
खोइ न कोल्ड ड्रिङ्क्सहरू।
कोल्ड ड्रिङ्क्स पनि लानुपर्छ होला, के कुन चाहिँ लानु?
बल्ल बल्ल हाम्रो पिकनिकको सबै हिसाब किताब पनि मिलायो। मैले चाहिँ सोचेको थिएँ यहाँ म्याडमहरूलाई चाहिँ 3000 चाहिँ दिइराख्नु पर्यो सागसब्जी मासु सासु किन्ने भनेर, तर हाम्रो हिसाब चाहिँ गर्दा गर्दा कति आयो अरे?
मोटामोटी 6000।
6520।
6520को मात्रै चाहिँ खाने रहेछ हामीले हो। यसमा चाहिँ हाम्रो ड्रिङ्क्स छ, त्यसमा चाहिँ अब कोकहरू छ, स्प्राइटहरू छ, तर अब यहाँ अब दुईजनाले बियरहरू खाइहाल्यो भने अब 6वटा जस्तो एक्स्ट्रा पेन लानु पऱ्यो। कति आयो टोटल?
6520।
6520 आएको छ। अनि यहाँ चाहिँ हाम्रो युएसबाट नुकु शेर्पा नाना र टासी शेर्पा नानाले चाहिँ मलाई 5000 अस्ति तपाईँहरू जानुहोस् है भन्नुभएको थियो होइन। अनि अब एक्स्ट्रा चाहिँ मैले दिनु पऱ्यो 1000 कति दिनु पऱ्यो?
620।
620। त्यसमा हाम्रो गाडी भाडाहरू एड भएको छैन हो। अब हजुरहरूलाई कसैलाई ग्रान्ड पिकनिक हो भने अब दिनु पऱ्यो, के गर्नु होइन? मेरो त हालत पत्लै छ, भएकै भएर म त ढाँट्ने जोत्ने बानी छैन, सिधा कुरा हो। गन्दैछु पैसा यहाँ 1 2 3 4 5, यहाँ 5000 झ्याम्मै दिएको छु। यो सामानहरू किनेछ उहाँहरूको जिम्मा हो। कसलाई दिउँ? म्याडमलाई दिनुहोस्, पक्रिनुहोस् न हो।
म्याडम पक्र न।
5000 झ्याम्मै दिएको छु। अरू अब हेरौँ त्यतिखेर के हुन्छ।
भर त गाडी भाडा
हामीको टोटल कतिजना भएको छ जाने?
15 जना जस्तो भयो।
15जनाको एस्टिमेट छ। अब हेरौँ को को भ्याउँछ, त्यति बेला को को भ्याउनु हुँदैन। अब यहाँ मैले जबरजस्ती गरेर नानालाई पनि जाउँ भनेको छु है। नानाहरू पनि आउनु भएको थियो हामीलाई माथि कामहरू गर्दै गर्दाखेरि अब जुसहरू के केहरू लिएर होइन, मोमोहरू लिएर, अनि धेरै माया पनि गर्नुहुन्छ सबैजनाले। अनि यहाँ हाम्रो सरलाई पनि मैले जानैपर्छ भनेको छु, उहाँले पनि त्यो चिसोमा यसरी काम्दै भयो भने खाना लिएर आउनुहुन्थ्यो कति कतिपल्ट हो, उहाँले भ्याउँदिनँ भन्नुहुँदै थियो। उहाँको पनि ड्युटी सुटी मिलाएर त्यो दिन हामी जानेवाला छ। तर त्यो डेट चाहिँ अब चाँडै नै छ, मेरो 1-2 दिन काम छ है, 2-3 दिन म आफ्नै पर्सनल कामले सिलगढी जान्छु भोलिदेखि। अनि त्यही हो कथा चाहिँ। अब भ्लग हेरेर हजुरहरूले अब पिकनिक स्पोन्सर गर्नु चाहनुहुन्छ भने सौदापात चाहिँ यतिको भइहाल्यो। 6000 कति भन्यो?
520।
520।
6520को सौदापात भइहाल्यो। त्यसमा अब गाडी भाडा छ, 15जना छ भने त तपाईँको गाडी नभनेको पनि 3टा गाडी त हुनै पऱ्यो। अब खाटा खाचे पाचे पसिनै पसिना भएर जानु भएन।
हामी 10 15 तिनवटा गाडी।
एउटा लौरेको गाडी हुन्छ, एउटा सरको गाडी हुन्छ, एउटा अबिको गाडी हुनसक्छ, 3टा गाडी।
भरतदाको
ए भरतदाको हुन्छ 4टा गाडी।
त्यस्तै तिनवटा चारवटा गाडी हुन्छ, मिलाएर भइहाल्छ। तर त्यस्तो भाडा त लिँदैन होला नि त तपाईँले पनि, यो त अब फ्यामिली गएको हो कि दिनै पर्छ त्यो दिन।
भइहाल्छ, यस भइहाल्छ, त्यो घरकै कुरा, त्यो घरकै कुरा,
होइन अब यहाँ भइहाल्छ घरको कुरा भनेर त भएन नि, भरे बेलुका आएर बा तिमी त लगेको पिकनिक, तर मेरो त टायर
त्यो अब भाइको होइन इच्छा हो।
त्यही हो कथा छ है। अनि हामी मिठो चियाहरू पनि खायो, नानाले एकदम स्पेसल बनाइदिनु भएको थियो। हाम्रो पिकनिकको कथाहरू चाहिँ सबै सेट गरिसकेको छौँ। अब हामी चाँडै नै पिकनिक जानेवाला छौँ। म चाहिँ यस्तो खालको ग्रान्ड पिकनिक गर्नु मन थियो मलाई चाहिँ। अब गाडी चाहिँ अब 3-4वटा लाइन 6-7वटा खालि एक एकजना मात्रै भए पनि जाने, पुरै फ्ल्याग लगाएर बसन्त भ्लग्स फ्यामिली पिकनिक लेखेर चाहिँ जाने भनेर चाहिँ सोचेको थिएँ। तर त्यो अब कतिवटा हुन्छ नि अब क्या हुँदैन रहेछ, सोचेको जस्तो कुराहरू चाहिँ हुँदै हुँदैन रहेछ, पुग्दैन रहेछ। त्यस्तै रहेछ जिन्दगानी दर्पण छाया। अब के भन्नु चाहनुहुन्छ तपाईँहरू पनि यसो भनिदिनु नि,
के भन्नु
भन्नु नि अन्त, भन्नु नि छिटो
दुईजना भन्छ नि,
भन्नै आएन अब,
अब हामी जाँदैछौँ
भनिदिनु नि।
अचानक भन्नै आएन। अब भ्लग चाहिँ अब सधैँ अलिकति डिस्कन्टिन्यू भएको थियो, अलिकति हेल्थ बिग्रेकोले गर्दा भाइको, अन्त हेल्थ अलिकति प्रब्लम भएको थियो है।
हेल्थ बिग्रेको
अब चाहिँ कन्टिन्यू नै हुन्छ भन्ने आशा छ। हामी सबैजना अब 7 बजेपछि चाहिँ अब हेर्थ्यौँ, आएको थिएन, अब सायद अब कन्टिन्यू हुन्छ होला।
हुन्छ
र सधैँभरि सबैजनाले यसरी नै माया सपोर्टहरू गरिदिइराख्नु होला। त्यही छ सबैजनालाई, thank you.
दामी। तपाईँकोबाट के छ नाना? किन हौ भन्नु छिटो, भन्नु छिटो।
पिकनिक चाहिँ हरामी गरिदिनुपर्छ भाइले।
अब सधैँ अब 7 बजी चाहिँ अब हेर्नु पाऊँ भ्लग।
त्यही मात्रै पक्कै। तपाईँ त्यही हो, अरू के छैन।
त्यही हो मेरो पनि।
तपाईँको चाहिँ के छ?
बास अब डान्स हुन्छ पिकनिकमा त,
बास डान्स
पिकनिकमा डान्स त हुन्छ हुन्छ नि।
बास हरामी हुन्छ।
खतरै गर्नु पऱ्यो डान्सहरू है। त्यस्तै हो कथा खानी। अब के गर्नु, जिन्दगानी दर्पण छाया मैले भनि नै हालेँ हजुरलाई, के भन्नु अब। हर घडी बदल रही है धूप जिन्दगी, हर पल यहाँ जी भर जियो, जो है समा कल हो न हो, होइन कल हो या न हो, अलवेज ह्याप्पी नै बस्नु पर्दो रहेछ। अब चाहिँ हाम्रो खतरनाक पार्टी सुरु भयो हो। यो चाहिँ हाम्रो पिकनिक जानुको लागि अब तयारी हुन्छ नि, त्यस्तै टाइपको भनौँ न हजुरहरूलाई है।
ओपनिङ पार्टी यो चाहिँ।
के छ हेर्नु यहाँ चाहिँ छ तपाईँको के के हालेर बनाएको नाना भन्नु पर्यो।
काँक्रा, वाइवाई, चिप्स, भुजाहरू के के, चाना,
अन्त काँक्रा वाइवाई चिप्स भुजाहरू रहेछ, अनि चाना। ड्रिङ्क्समा छ हाम्रो यो के हो, स्प्राइट, मिरिन्डा, कोक, अर्को के हो,
मिरिन्डा, अन्त त्यति नै छ।
अर्को रम। अनि यो चाहिँ हाम्रो हना नानीले बनाउनु भएको होला होइन।
के हो त्यो?
ओके, अनि हामी
के लेखेको छ यो?
त्यो उयो हौ बसन्त, त्यो स्टिङहरू त्यसको बिन ब्याग यहाँ लोप्साङ बस्छ अरे।
अब यहाँ बिन ब्यागहरू आइसकेको छ बस्ने। के ब्याग भन्छ यसलाई, बिन ब्यागै होइन? ओके, यहाँ हाम्रो सरहरू हुँदैछ भरो त त्यता केटा एकदम क्वालिटी कसेर रेडी। अब चाहिँ पड्काउने कति चाहिँ मात्ने हो यसले त्यो चाहिँ थाहा छैन हाम्रो।
रुममै बसौँ अरे पराई, रुममै बसौँ, यहाँ ओछ्याएर ल।
कहाँ ठिकै छ नि, किन किन
रुमलाई रमिता हेर्नु पऱ्यो नि त।
ए हो सिप सिप भयो सिप।
उसलाई अल्छी लाग्छ होला। यहाँ बस्दैन अरे। त्यो मेरो प्लान भाँचिन्छ फेरि।
स्न्याक्सहरू हाम्रो सबै रेडी भइसकेको छ। अब चियर्स गर्नु मात्रै छ बाँकी। लु उठाउनु पऱ्यो झ्याम्मै। कतिको चाहिँ मात्ने हो अब। लु भरो त ल लोप्साङ चियर्स।
ए हुँदैन फेरि,
खै हात, हात खै हात, ए ल
राख्नु हुँदैन चेसमा।
ल त लिहे सबैजना।
बिन्दा खाने यहाँ खुवाइदिन्छु भाइ।
आम्मा ल है, खोकीको दबाई छ त अन्त यता, यो त मिरिन्डा त अन्त।
के हो?
मेरिन्डा
अलिकति बताउँछु ल म हजुरहरूलाई टेस्ट।
अब चाहिँ नहालेर अर्कोलाई त्यति हालेर के गरेको?
म त भयो।
अलिकति जान्छु ल, बिचमा तनाउँछु ल त्यसलाई।
दामी त्यो के अरे यो के भन्छ चटपटा दामी, आलुदम,
के भयो? अलिकति खाऊ न, चिसो छ नि त। आउँछ
आलुदम पनि दामी।
खानु मान्दैन त्यो त, कस्तो चिसो रहेछ नि त, मिठो।
अनि यहाँ छ मुर्गाको कच्ची मर्ची।
ए ए ए ए नझार है च्यादरमा चाहिँ।
के भन्दा कच्ची मर्ची चाहिँ म्याडमले बनाउनु भएको है म्याडम, म्याडम दामी।
Thank you.
आम्मा यहाँ हेर्नुहोस् लोप्साङले मात्रै तानिदिएको अन्त। दामी दामी भएछ म्याडम, ओभर दामी भएछ। ओभर त ओभर है।
सुपर।
यतिको पकायो भने त।
ओके, यसको मजा लिँदै गर्ने है त मजाले है। अचानक हाम्रो यसरी सेट भएको यो सानोबाट पार्टी, रमाइलो पार्टी, धेरै दिन बाद भ्लग सुरु भयो भनेर पनि हो त है। यस मस्त स्न्याक्स पनि खायो, खानापिना पनि खायो, धेरै बेरसम्म रमाइलो पनि गऱ्यो है। अनि टाइम पनि अब 10 बज्नुको लागि 15 मिनट छ। अब हामी सबैजना घरतिर जाने। अनि आजको भ्लग चाहिँ म यतैनिर एन्ड गर्ने लोप्साङसँग है। अनि आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला।
युट्युब फ्यामिलीले धेरै माया गरिदिनु होला है लोब्साङ भ्लग्सलाई। Lobsang bye
Bye bye.
bye bye
Bye bye, good night.
Bye bye, good night.
Bye bye, good night सबैजनालाई।
bye bye. खेद्दै खेद्दै बाई बाई छ। Okay
Bye bye.
bye bye
Bye bye.
bye bye.
Bye bye, good night.
Yes, thank you for watching this video. Okay, bye bye and take care.
पछि त्यही त आउनु भनेको।
Love you to family.